www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हामीले चाहिँ सरनेमलाई हाइलाइट गरेका छौँ, जुन चाहिँ अब भएभरको कन्ट्रीमा चाहिँ अहिले विद्यमान सिचुएसनमा सबले चाहिँ लाइक थर के हो त्यो हिसाबले जान्छ। भनेपछि डिएसपी थारू, एसपी खरेल, अनि त्यसपछि देउवा, यादव, मण्डल, झा, फलाना चलाना सबै सबै भएभरको थर जे जति छ त्यो चिजलाई फिल्ममा it's all about surnames भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ छ। किनभने हाम्रो सेटअप यो माइन्डसेट नै अहिले 62 63 पछाडि त्यस्तो भइसकेको छ जस्तो मलाई एज एन इन्डिभिजुअल फिल भएको हो। त्यही भएर चाहिँ स्टोरी प्लान गर्दा चाहिँ अब यो चिजलाई जातीयतालाई, राष्ट्रियतालाई कसरी ट्याकल गर्न सकिन्छ एउटा स्टोरी मार्फत भन्ने कुरा चाहिँ यो फिल्ममा दिइन खोजिएको।
उहाँलाई रोमान्टिक बनाउनु कति गाह्रो भयो तपाईँलाई?
सौगातलाई मैले रोमान्टिक बनाएकै छैन, अनि मैले सौगातलाई रोमान्टिक बनाएकै छैन, तर प्रमोदले भने जस्तो ऊ त अति रोमान्टिक हो, एकदम रसदार
ऊ त अति रोमान्टिक छ नि, रोमान्टिक मान्छे हो। मान्छेको
केही सिनहरू, लभ सिनहरू देख्छु
क्यारेक्टर हो,
हेर्ने नजरिया मात्रै फरक हो जस्तो लाग्छ मलाई चाहिँ, अति रोमान्टिक छ ऊ।
होला नि।
ऊ एकदम रसदार क्यारेक्टर हो यो।
कस्तो खालको रोमान्टिक हुनुहुन्छ उहाँले भन्नुभयो भने तपाईँ सङ्गतले होला होइन?
कस्तो खालको रोमान्टिक?
कस्तो कस्तो कति रोमान्टिक हुनुहुन्छ तपाईँ आफूले आफूलाई भन्दा?
ओके, प्रमोदजीले देख्नु भएको सौगातको रोमान्टिक त्यो के हो त्यो तरिका फैलाइदिनुहोस् न अब।
मलाई चाहिँ कस्तो हो भने अब हाम्रो नजरिया या हेर्ने दृष्टिकोणले चाहिँ यो मान्छे एकदमै सिरियस टाइपको अनि खालि कडा खालको क्यारेक्टर अनि त्यो लचकपन नरमपन छैन होला भन्ने जस्तो फिल गर्छौँ कि, अनि तर त्यो चाहिँ होइन जस्तो मलाई चाहिँ लाग्छ होइन। अनि ऊ चाहिँ कस्तो भने सबैलाई थाहा छ बढी बोल्नु मन नपराउने होइन, इभन मिडियामा पनि आउनु नखोज्ने खालको छ नि त। अनि तर अब हामी त अब भनौँ न सँगैको अब हुर्काइदेखि लिएर होइन, स्कुलिङदेखि लिएर जम्मै हुँदाखेरि अनि ऊ चाहिँ एकदमै रमाइलो खालको मान्छे, एकदमै रमाइलो गर्नुपर्ने उसलाई होइन। अनि सानसानो चिजहरूमा लाइक चक्लेटहरू जस्तो चिजमा पनि ऊ खुसी हुने खालको मान्छे हो क्या। अनि सो त्यही नै सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
जस चाहिने जतिको रोमान्टिक चाहिँ छु म।
फिल्ममा र रियल लाइफमा कहाँ बढी रोमान्टिक हुनुहुन्छ तपाईँ? फिल्मको क्यारेक्टर र रियल लाइफमा?
पक्कै फिल्मभन्दा त बाहिर नै रोमान्टिक हुन्छ, पक्कै पनि त्यो हुन्छ होला। तर फिल्म त्यही चाहिने जति चाहिँ पक्कै छु जस्तो लाग्छ मलाई।
मैले एकदम सफ्ट स्पोकन अनि त्यो हुन्छ नि कम बोल्ने यता त्यो मलाई पहिला त होइन, पहिला त ठिकै थियो, तर मुभी हेरिसके पछाडि अहिले अनि पछि भेट्दा चाहिँ हुन्छ नि, हिजो अस्ति नै धेरै पछि भेट भयो हाम्रो, अनि अब एउटा क्वेसन आयो कि समाजले कसरी एकदम कडा हुन्छ नि, कडा क्यारेक्टर गर्न सक्यो होला कि, जसरी उसले डायलग डेलिभर गरेको छ, सबै चिज फिल्ममा छ, त्यो इन्टेन्स सिनहरू कसरी अब गर्न सकेको होला भन्ने लाग्छ कि, लागिरहेको थियो हिजो मलाई। र त्यो भनेको एउटा स्वाभाविक कुरा हो, उसको अब अहिले हेर्दा बुझ्दा कुरा गर्दा या फिल्म गर्नुभन्दा अगाडि पनि कसरी गर्न सक्छ जस्तो हुने। तर क्या हो मतलब ऊ उसको इभन ऊ यस्तो आर्टिस्ट हो मेरो विचारमा कि मल्टिप्लेक्समा या सिङ्गल थिएटरमा, मुभी थिएटरमा तपाईँ जानुहुन्छ पैसा तिरेर भनेपछि उसको एक्टिङ हेरेर पनि त्यो पैसा वसुल हुन्छ कि। त्यो म मेरो आफ्नो इन्डिभिजुअल विचार हो, मासको पनि होला। सो उसको आफ्नो काममा त ग्रेट नै हो सौगात। Then बाँकी सबैजना पनि छन्। ऊ चितकबरा क्यारेक्टर प्ले गरिरहेको छ फिल्ममा चाहिँ, जहाँ उसको मुखले दिया जल्छ, डाइलग अब हाम्रो ट्रेलरमा आउँछ। अब यो सानो अब एउटा सानो ट्रेलर हामीले फाल्दैछौँ कमिङ विकमा, त्यसमा चाहिँ आउँछ त्यो। ऊ चाहिँ एकदम चितकबरा क्यारेक्टर चाहिँ अब मधेसको नेताको राइट ह्यान्ड हुन्छ नि, कुनै काइन्ड अफ त्यो त्यसलाई अब सबै चिज त्यो डिल गर्ने, क्रिमिनल एक्टिभिटिजदेखि लिएर उसको पोलिटिकल कुराहरू पनि डिल गर्ने, पोलिटिकल भन्दा पनि क्रिमिनल एक्टिभिटिज हो, त्यस्तो क्यारेक्टरमा ऊ चितकबरा छ। प्रमोदले गरेको क्यारेक्टर चाहिँ, अनि सौगातले गरेको क्यारेक्टर चाहिँ पुलिसमा चाहिँ डिएसपी हुन्छ र उसको अरू पनि थुप्रै सेड्सहरू छ जुन चाहिँ फिल्ममा ट्रेलरमा पनि देखाइएको छ।
ट्रेलरमा जस्तै अब निखिलजी पनि हुनुहुन्छ अर्को एउटा त्यसमा लिडिङ क्यारेक्टर होइन, तर निखिलजी हुँदाहुँदै पनि सौगातजीकै बढी अलिकति क्यारेक्टर हाबी भएको त्यो ट्रेलरमा त्यो महसुस गरे हेर्ने दर्शकहरूले सबैले। केही यसमा केही राज छ त्यो कि यसमा फिल्मभरि नै सौगात नै छाइरहने हो कि निखिललाई एउटा साइडको रूपमा मात्रै लागिरहेको हो कि के हो खासमा, के खुलाइदिनुहोस् न।
यो होइन, हेर्नुहोस्, यो एउटा मार्केटिङ स्ट्राटेजी हुन्छ। त्यो मार्केटिङ स्ट्राटेजी अनुसार हामीले जुन ट्रेलर फालेको छ, जसरी फालेको छ, त्यो चाहिँ गएको छ। तर जब तपाईँहरूले जब मुभी हेर्नुहुन्छ भनेपछि निखिल उप्रेतीजीको क्यारेक्टर कम या बेसी त्यो फिलै हुँदैन, इभन सौगातको क्यारेक्टर पनि कम या बेसी फिलै हुँदैन। सिन वाइज काउन्टिङ वाइज गर्ने हो भने सौगातभन्दा थोरै थोरै कम, एक दुई सिन कम होला निखिल दाईको सौगातको सिनभन्दा। सो यो स्ट्राटेजी वाइज त्यसरी फालेको हो, तर त्यो कम बेसी भनेर छैन। निखिल दाईको आफ्नो क्यारेक्टर छ, आफ्नो पावर छ फिल्ममा, स्ट्रेन्थ छ, त्यो क्यारेक्टरको त्यो स्पेस छ। सौगातको पनि उस्तै हो, इभन चितकबराको पनि उस्तै हो, देबुसाको पनि उस्तै हो, सबैजनाको ब्यालेन्स छ क्या।
यति छिटो रिलिज गर्दै हुनुहुन्छ, निखिलजीको आफ्नै फिल्म रिलिज भएको छ हिजो होइन, यो ग्याप धेरै छैन, उहाँकै फिल्म फेरि आउने भयो होइन। तपाईँहरूको यो किन यो टाइमिङ नमिलेर हो कि तपाईँहरूको यो मिति डेटको प्रब्लम हो कि होइन, त अप्ठ्यारो पर्छ, असर गर्छ होला होइन?
अनि अलिकति त असर गर्छ त्यो, फेरि अब डिस्ट्रिब्युसन एक्जिबिसन बिजनेसको पार्टमा जान्छ त्यो कुराहरू। म पनि बिङ अ प्रड्युसर, यो फिल्मको प्रड्युसर भएको नाताले पनि अब के अरे फिल्म त संरक्षण पहिला रिलिज हुनुपर्ने हो नि त होइन, किनभने अब हामी सेकेन्ड सेड्युल पनि लगभग लास्ट इयर असारसम्म सकाएर चाहिँ पोस्टको काम सकाएर रेडी थियौँ। तर सिचुएसन काइन्ड अफ अलिकति हामीले सिचुएसन पनि कुरेको, हामीले डेट कुरेको चाहिँ होइन, सिचुएसन कुरेको। अब सिचुएसन अलिकति बन्छ त्यो हिसाबले हामी रिलिज गर्छौँ भनेर। सो ती बिचमा त्यो सिचुएसन अलिकति पोलिटिकल माहौल चाहिन्छ, लाइक जब माहौल के हुन्छ पोलिटिकल तलमाथि के हुन्छ भइरहेको सिचुएसनमा होइन कि केही एउटा सेटअप हुन्छ अनि then हामी स्टार्ट गर्छौँ ट्रेलर एन्ड अल।
कस्तो खालको सिचुएसन भन्नाले?
त्यो चाहिँ अलिकति कोइन्साइड पनि भएको हो। ट्रेलर आउट हुँदा अब त्यति बेला जुन पोलिटिकल सिचुएसन थियो, अहिले पनि छ, राइट, अहिले पनि छ, तर त्यो ट्रेलरले अब जुन मधेस पार्टमा एउटा विङ क्रिएट गरेको छ अलरेडी, यतातिर पनि विङ क्रिएट गरेको छ अलरेडी। सो त्यही हो सिचुएसन कुरिरहेको थियौँ। अब पोलिटिकल सेटअप मानौँ, अब सिचुएसन समाजमा चाहिँ देशमा पोलिटिकल माहौल छैन, अनि हामीले आउट गर्नुमा जति मेहनत गर्नु पर्थ्यो त्यसलाई अलिक भाइरल बनाउनलाई त्यो कम मेहनतमा हुने रहेछ, त्यही भएर चाहिँ सिचुएसन कुरेको।
त्यो तपाईँहरूको जुन सिचुएसन कुर्नुभयो त्यो तपाईँहरूको आफ्नो कन्टेन्टको कुरा भयो होइन, त्यो आफ्नो ठाउँमा छ। यसरी back to back release film release हुँदाखेरि एउटा स्टारडम भएको कलाकार, एउटा स्टार कलाकारलाई त अप्ठ्यारो पर्छ नि त होइन। तपाईँ निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, यसले त इन्डस्ट्रीलाई पनि अप्ठ्यारो हानि केही न केही माइनस गर्छ होला होइन, केही वेट नगरिकन हेर्दाखेरि के लाग्छ तपाईँलाई?
सो एक हप्ताको ग्याप थियो, हामी 2 हप्ता ग्याप रुद्रलाई रिक्वेस्ट गरेर अगाडि आउनुभयो, हाम्रो डेटमा आउनुभयो। 13 गते हाम्रो डेट थियो जुन प्रेम गीत र संरक्षण रिलिज हुनुपर्ने थियो, तर हामी चाहिँ अनि 20 गते रुद्र थियो, पछि रुद्र चाहिँ अगाडि सार्नुभयो उहाँहरूले, हामी चाहिँ पछाडि सर्यौँ। अनि चाहिँ हामीले आफ्नो तर्फबाट मिलाएकै हो, बाँकी त अब धेरै चिज हुन्छ, धेरै फ्याक्टर हुन्छ, अब त्यसमा के गर्ने।
ओके, सौगातजीलाई संरक्षणको लागि अफर गरिरहँदाखेरि त्यहाँ निखिलजी पनि हुनुहुन्छ वा अरू कलाकार पनि हुनुहुन्छ भन्दा मेरो रोल कतिको दमदार छ, त्यो खालको स्क्रिप्टमा कतिको ध्यान दिएर गहिरिएर त्यो अध्ययन गर्नुभयो तपाईँले? किनभने भोलि चाहिँ अब वा निखिलजी हाबी हुने हो कि फिल्ममा, वा अरू क्यारेक्टर हाबी हुने हो कि म माइनस हुने हो कि जस्तो लाग्यो होला नि त होइन?
त्यो त अब हामीसँग पहिल्यै कुरा नै भइरहेको थियो होइन, धेरै पहिलादेखिकै हाम्रो लगभग यसमा हामी काम गर्न थालेको 3-4 वर्ष भइसक्यो होला होइन, 4 वर्ष जति भइसक्यो होला। उसले त्यही मलाई यस्तो छ यस्तो छ यस्तो गऱ्यो भने के हुन्छ होला यस्तो छ भन्ने कुराहरू हाम्रो भइ नै रहेको थियो होइन। र त्यो कुरामा क्लियर थिएँ म, र मलाई अब आफ्नो रोल पहिला नै म क्लियर थियो, मैले उ गरिसकेको थिएँ। र तपाईँहरू मुभी हेर्नुहुन्छ भने ठुलो सानो रोलले मलाई खासै त्यस्तो फिल हुँदैन कहिले पनि होइन। र यसमा त्यस्तो थिँदा पनि थिएन, आफूलाई अलिकति ए छैन कि भन्ने जस्तो जति थियो म आफ्नो उसमा म खुसी थिएँ एकदमै। र निखिल दाईसँग काम गर्न पाउँदा त्यतिकै पनि म आफू पनि खुसी थिएँ। पहिलादेखि नै उहाँसँग एक खालको कुरा भइरहेको थियो र गर्नुपर्छ है सँगै भन्ने, र उहाँ जस्तो एक्टरसँग काम गर्न पाउँदा म आफू त्यतिकै पनि खुसी थिएँ। र त्यस्तो तपाईँले फिल गर्नुहुन्न होला सायद हेरेपछि कि भनौँ न त्यो छैन रहेछ अथवा त्यस्तो फिल गर्नुहुन्न। जति थियो मेरो आफ्नो लागि एकदमै खुसी थिएँ म।
जस्तै हाकुकाले वा त्यसपछिका अरू क्यारेक्टरहरूबाट जुन क्लिक भएको सौगात मल्ल, डिएसपी थारूको क्यारेक्टरमा पनि त्यतिकै क्लिक हुन्छ दर्शकमा, के छ?
त्यो त मैले भन्न सक्ने कुरा पनि होइन जस्तो लाग्छ होइन। मेरो दिमागले जतिसम्म मिलेर हामीले एउटा बनाउन सक्यौँ त्यो चाहिँ मैले आफ्नो तर्फबाट गरेको छु। त्योभन्दा अझ राम्रो पनि हुनसक्थ्यो होला होइन, अझ धेरै समय पाएको भए। तर जति थियो त्यति चाहिँ नि सायद सबैजना खुसी खुसी नै छौँ। अब रियाक्सन कस्तो आउँछ दर्शकहरूबाट त्यो नै एउटा इम्पोर्टेन्ट रह्यो अहिले।
तपाईँलाई धेरैवटा चलचित्रमा पुलिस अफिसरको रोलमा देखिसकेको छ, त्यो अरू चलचित्रमा देखेको भन्दा यसमा पुलिस अफिसरमा फरक चाहिँ केही छ?
मैले भने नि अब सिचुएसन्सहरू फरक छ होइन, त्यसको भनौँ न फ्लोहरू फरक छ, त्यसको बगाइहरू फरक छ। त्यो त अब भनौँ न त्यस्तो तपाईँले धेरै फरक मैले अघि नै भनिसकेँ, सबै फरक छ होइन।
सेटअप फरक छ। अनि मैले एउटा कुरा भनेको थिएँ सौगातलाई सुरुदेखि कि संरक्षणको स्क्रिप्टिङ अलि लेट भइरहेको थियो, टाइम लागिरहेको थियो। त्यो भनेको अब फेरि अगेन यो कन्टेम्पोररी के अरे करेन्ट पोलिटिकल सिनेरियो चेन्ज भइरहेको थियो कन्सट्यान्टली हरेक सर्टेन टाइम इन्टरभलमा। हामी चाहिँ अब वेट गर्नु पर्थ्यो एउटा कमा लागोस् भनेर। जब संविधान सभा 2 घोषणा भयो त्यस पछाडि हामी ल ठिक छ अब केही दिन अब आन्दोलन भए पनि कमा लाग्छ, केही दिन पोलिटिकल सिचुएसन अब थाहा छ कि के हुनेवाला छ, हामीले प्रिडिक्ट गऱ्यौँ। अनि त्यसपछि ल अब चाहिँ सुरु गर्छौँ। त्यो बिचमा मैले सौगातलाई एउटा कुरा चाहिँ भनिरहेको थिएँ कि पुलिसको क्यारेक्टर गर, अरू हरेक क्यारेक्टर गर, त एउटा क्यारेक्टर मेरो लागि संरक्षणको लागि चाहिँ राखिदेऊ, त्यो चाहिँ डिएसपी थारूको डिएसपीको क्यारेक्टर नगर्नु प्लिज, अनि थारूको क्यारेक्टर नगर्नु, त्यसरी चाहिँ। सो डिएसपी थारू, किनभने यो डिएसपी थारू अरू जुनसुकै क्यारेक्टर गर्दा पनि पुलिस क्यारेक्टर गर्दा पनि फरक पर्दैन। जब मुभी स्टार्ट हुन्छ जसरी हामीले माइन्डसेट गरेर अडियन्सलाई अगाडितिर लाने प्रयास गरेका छौँ त्यो हिसाबले चाहिँ फरकै पर्दैन। सौगातले पहिला कति पुलिसको क्यारेक्टर गरेको छ गरेको छैन भनेर त्यो हाम्रो मान्यता हो, बाँकी त अडियन्सको हातमा।
प्रमोदजी के भनिदिनुहोस् न, अब तपाईँ एउटा सपोर्टिङ क्यारेक्टरको रूपमा हुनुहुन्छ तर दर्शकहरूले सम्झिन्छन्, अब संरक्षणको बारेमा तपाईँलाई लागेको कुरा, कस्तो फिल्म बनाएछ के भनिदिनुहोस् न।
संरक्षण कस्तो बनेको छ भन्ने कुरा त सायद अब त्यो अडियन्सबाटै आयो भने रमाइलो कुरा हो होइन। बाँकी रियाक्सन भन्ने कुरा ट्रेलरबाट थाहा पाइसक्नु भएको छ यहाँहरूले होइन, सबैले मन पराइराख्नु भएको छ। र ट्रेलरमा हामीले जे देखाउन खोजिरहेको छौँ, कन्टेन्ट जे हाम्रो हो होइन, त्यो देखेको पनि छ ट्रेलरमा। अनि मेरो लागि रमाइलो कुरा चाहिँ के हो भने सौगातसित काम गर्न पाउनु होइन, चन्दुसित काम गर्न पाउनु, उसलाई चिनाएको पनि मलाई सौगातले नै हो। भर्खर मैले उमा भन्ने फिल्म गरेको थिएँ होइन, अनि ऊ फिटकिरीको सेटबाट फर्किरहेको थियो, विशाल बजार अगाडि उसैले मलाई चिनायो होइन, ऊ चन्दु संरक्षण गर्दैछौँ हामी भनेर।
फिटकिरीको सेटबाट फर्किरहेका छ
र फाइनली त्यो फिल्ममा मैले काम गर्न पाएँ एज अ चित्तौरा होइन। त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो कुरा हो। अनि स्क्रिनमा चाहिँ लगभग हामी दुईजनाको ड्रामाहरू चाहिँ देख्न पाउनुहुनेछ तपाईँहरूले फिल्ममा होइन, होइन।
सपोर्टिङ होइन लिडमै छ एउटा कुरा।
सो त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो कुरा। र सबभन्दा अर्को रमाइलो कुरा मलाई चाहिँ के भयो भने धेरै पछि हामी सँगै दुईजना एउटा रुममा सुत्न पायौँ होइन।
त्यो चाहिँ नि हाम्रो लागि एकदमै
सौगात र म लगभग लगभग 8-10 वर्ष पछाडि नै होला सायद होइन। र धेरै कुराहरू हामीले फिल्मकै होइन डिस्कसहरू गर्ने, सेटमा गएर काम गर्ने, त्यो चाहिँ एकदमै रमाइलो पार्ट थियो संरक्षणको।
सायद तपाईँहरूलाई रमाइलो लाग्छ होला हाम्रो दुईजनाको।
अभियसली।
त्यो दुईजनाको केमिस्ट्री र कन्फ्लिक्ट जुन छ नि फिल्ममा, त्यो चाहिँ एकदम रोचक छ। रोचकपनहरूमध्येको रोचक एउटा त्यो हो दुईजनाको केमिस्ट्री र अनस्क्रिन केमिस्ट्री अफकोर्स।
त्यही धेरै आर्टिस्टहरूलाई समायोजन गरेर लैजानको लागि सबैलाई ब्यालेन्स गरेर लैजानलाई कति गाह्रो भयो, के भयो, किनभने धेरै आर्टिस्टहरू देखिन्छ फिल्ममा, के भनिदिनुहोस् न।
हजुर, गाह्रो त अफकोर्स गाह्रो हुन्छ, तर त्यही चिज गर्नु मजा आउँछ क्या, लाइक भयो भने मजा आउने हो। अब त्यो गर्न जे प्रयास गरिन्छ हामीले त्यो अनि यो प्र्याक्टिकल के अरे प्रोडक्सनमा चाहिँ एउटा पार्ट भयो, तर मेन स्क्रिप्टमै अब त्यो समायोजन गर्न चाहिँ गाह्रो थियो, जुन चाहिँ गरियो फाइनली। अनि हामीले प्रयास गऱ्यौँ र सबैलाई चाहिँ प्रोपर स्पेस, प्रोपर सबैको ड्रामेटिक आर्क क्लियर होस्, जो स्क्रिप्टिङको अब फन्डाहरू त्यो चाहिँ एकदम क्लियर होस् भनेर। सो त्यसमै अलिकति तनाव कम चाहिँ हाम्रो त्यसमै हो, किनभने स्क्रिप्टमै अब सबै चिज सेटल थियो होइन, सबैलाई इक्वल स्पेस, जसको जति स्पेस पाउनुपर्ने त्यो थियो। सो प्रोडक्सन गर्दा हामीले सुट गर्दा हामीलाई गाह्रो भएन।
सौगातजी, आशा धेरै छ फिल्मबाट, कतिको राख्नु भएको छ आशा? वा ठिकै छ फिल्म गरियो गरिरहेकै हो, फिल्म गरियो चल्छ यस्तै हो छ कि संरक्षणबाट अलिक बढी त्यस्तो केही आश छ?
आश छ, किनभने यो फिल्म मेरो भनौँ त हरेक फिल्म मेरो लागि इम्पोर्टेन्ट हुन्छ होइन। यसबाट पनि मलाई आश छ, किनभने यो ट्रेलरहरूबाट जति मैले भनौँ पाइरहेको छु होइन, जसरी भनिराख्नु भएको छ, जसरी आश गर्नुभएको छ कि यो फिल्म भनौँ न हेर्न उत्सुक छौँ हामी भनेर जसरी मैले रेस्पोन्स पाइरहेको छु, त्यसले गर्दा पनि त्यसैले गर्दा नै अब अझ उत्साहित हुने हो होइन। र आश पनि मलाई उत्तिकै छ, जसरी मैले रेस्पोन्स पाइरहेको छु त्यो अनुसारले पक्कै पनि राम्रो हुन्छ।
Hi.
Welcome welcome. नायिकाजी आउनु भयो, ढिलो आउनु।
Sorry.
Hello.
Bye.
Press मिटै सकियो।
हो, ठिकै छ।
नायिकाको लागि फेरि
होइन, म त नआउने नै भनेको थियो, मलाई सन्चो थिएन। के छ?
ठिक छ, सिधै अब असिमा क्वेसन सक्यो, अस्मिनाजीको मात्रै बाँकी छ। अस्मिनाजी, संरक्षणभित्र यति धेरै कलाकारहरूको बिचमा अर्को पनि एकजना हिरोइन हुनुहुन्छ, त्यो बिचमा अशिष्मा नकर्मीको भूमिका के हो, कसरी छाउनु भएको छ, कति हराउनु भएको छ कि अझै स्ट्रङली प्रेजेन्ट हुनुभएको छ कि अरू फिल्मभन्दा के हो?
तपाईँले भन्नुभएको जस्तै धेरै कलाकार छ, यो कलाकार धेरै होइन कि सब्जेक्ट म्याटर ब्रड हो भनेर भन्न रुचाउँछु होइन। सब्जेक्ट जस्तो छ त्यो अनुसारको कास्टिङ गर्ने हो डिरेक्टरहरूले। र मैले यसमा चाहिँ सबैले भनि नै सक्नुभयो होला, म फेरि पनि भन्छु, संरक्षणले चाहिँ 5वटा पीलाई समावेश गरेको छ। त्यो भनेको पोलिटिक्स, पावर, पुलिस, पब्लिक र प्रेस होइन। मैले चाहिँ पब्लिकलाई रिप्रेजेन्ट गरेको छु। पब्लिकले यो प्रेसबाट, पोलिटिक्सबाट के एक्सपेक्ट गर्छ र पब्लिकको पावर कति छ त्यसलाई गाइड गर्न भनेर चाहिँ प्रस्तुत गरेको छ। र मैले चाहिँ चन्दुजीको त्यो थट्सलाई चाहिँ मैले सकेसम्म मेरो चरित्र मार्फत चाहिँ उतार्ने प्रयास चाहिँ गरेको छु। अब कति स्ट्रङ छ कति विक छ भन्दा पनि त्यो प्रयास मेरो हो। अब त्यसलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ पब्लिककै हातमा हुन्छ। अगेन म पब्लिकलाई रिप्रेजेन्ट गरेर पब्लिकलाई नै छोडिदिएँ।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।